नमस्ते हजुरहरू सबैजनालाई, म मनु छेत्री। हजुरहरू धेरैजनाले साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ मलाई हैन, कि भाइको केसको लागि, भाइले न्याय पाओस् हैन, भाइको जस्टिसको लागि हजुरहरूले धेरैले साथ सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूले मलाई धेरैजनाले मलाई मेसेज गरेर सोध्नुहुँदैछ, बहिनी आज के भयो, कोर्टमा के भयो, के भयो भन्ने भनेर भनिराख्नु भएको छ। र म हजुरहरू सबैजनालाई एक एकजनालाई मेसेज गरेर त म भन्न सक्दिनँ हैन। र म यही भिडियो मार्फत हजुरहरूलाई म भन्न चाहन्छु कि आज त्यसको डेट थियो हैन। हजुरहरू पनि सबैजनालाई थाहा छ, किनकि हिजो मैले भिडियो हालेको थिएँ, हजुरहरूको साथ र सपोर्टको लागि मैले एउटा भिडियो हालेको थिएँ र आज पनि कोर्टको अगाडि जस्टिसको नारा लगाउँदै गरेको भिडियोहरू हजुरहरू सबैजनाले देख्नुभयो होला हैन। म यही भन्न चाहन्छु, आज चाहिँ के भयो भने 11-12 बजीसम्म त्यो हत्यारा आउँदैछ, घरबाट आउँदैछ आउँदैछ भन्ने कुरा सुनिरहेको थियो र हामीले कोर्टको अगाडि जस्टिस भाइको जस्टिसको माग, काजल राई र भाइको जस्टिसको माग गरिरहेको थियौँ। फेरि अचानक 1:30देखिको 2 बजीभित्रमा कि त्यो हत्यारा बिमारी भयो अरे, अन्त आउनु सक्दैन भन्दै भन्ने खबर आयो र हाम्रो एडभोकेट र हत्याराको एडभोकेटभित्र जजको अगाडि तिनीहरूले के के कागजहरू पेस गर्यो, त्यति नै भयो होइन। अनि त्यो डरले नआएको हो कि पब्लिकको डरले नआएको हो कि हामीले जस्टिसको माग धेरैजना हुनुहुन्थ्यो साथ सपोर्ट गर्ने, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हाम्रो जति पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, जति पनि त्यहाँ जनताहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको डरले नआएको हो कि त्यो आयो भने त्यसलाई कुटेरै मार्छ भन्ने डरले नआएको हो कि साँच्चीकै बिमारी भएरै नआएको, त्यो भगवान जानुन् होइन। यसरी नै हजुरहरूले साथ दिइराख्नु भयो र साथ दिइराख्नुहुन्छ भन्ने पनि आशा गरिरहेको छु। यसरी हजुरहरूले साथ दिइराख्नु भयो भने पक्का हामीले यो हत्यारालाई छिटोभन्दा छिटो फेरि जेलमा हाल्नु हामी सफल हुन्छौँ। र हजुरहरूको यति नै हो, हजुरहरूको धेरै धेरै हामीलाई साथ र सपोर्टको जरुरत छ। धन्यवाद।